वर्ष दिनमै पर्यो किन रुन, बिहे भएको वर्ष दिनमै पर्यो किन रुन, भाग्यमा नै लेख्या रहेछ मै विधवा हुन, खाकी छैन हरेस।
तीजका गीतहरू पनि अलिकति हराएर गएको जस्तो मलाई महसुस भइरहेछ। त्यो तीजका गीतहरू मौलिकताले भरिएका गीतहरू नै निस्किन सकेका छैनन्।
हामी पुरुष महिला हामी बराबर हौँ। स्वतन्त्रका नाममा हामीले आफ्नो अस्तित्व चाहिँ नि बिर्सनु हुँदैन। रतौली टाइपका गीत तीजमा गाउने होइन, आफ्नो छोरा भाइका उसमा रतौली खेल्दाखेरि गाउनुहोस्, त्यो छुट छ। तर संस्कृति बिगार्न चाहिँ नि पाइँदैन। संस्कार संस्कृति बिग्रियो भने हामी लुटिन्छौँ।
सबभन्दा पहिले त यहाँ उपस्थित हुनुभएका दिदीबहिनीहरू सबैमा यो तीजको मङ्गलमय शुभकामना हैन सबैलाई, विदेशमा भएको दिदीबहिनीहरूलाई पनि।
घाटमा बस्ने घटुवारे दाजु हामीलाई डुङ्गा तारिदेऊ न, घाटमा बस्ने घटुवारे दाजु हामीलाई डुङ्गा तारिदेऊ न, घाटमा बस्ने घटुवारे दाजु हामीलाई डुङ्गा तारिदेऊ न, हामीलाई डुङ्गा तारिदेऊ।
घाटामा बस्ने घटुवारे दाजु हामीलाई डुङ्गा तारिदेऊ न। 2035 सालमा जनकवि केशरी धर्मराज थापाले सङ्कलन गर्नुभएको ज्ञानु राणाले गाएको गीत आज 79 सालमा पनि ज्ञानु राणा, चन्द्रकला शाह, रचना जीसी र साथीहरूको आवाजमा हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत संसारभरि हेर्नुभएका दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। नेपाली नारीहरूको महान पर्व तीज, नेपाली नारीहरूको स्वतन्त्रताको प्रतीकको यो पर्व, आमा दिदीबहिनीहरूले वर्षभरिका मनका कुराहरू वास्तवमा खुलेर आफ्ना तिता मिठा कुराहरू माइतीमा गएर पोख्ने अनि सदियौँदेखि नारीलाई आफ्ना मनका सबै कुरा भन्नका लागि नरोकिने एउटा महान पर्व तीजका अवसरमा यहाँहरू सम्पूर्ण संसारभरिका स्वदेश र विदेशका दर्शकमा इन्द्रेणीका तर्फबाट सुख शान्ति समृद्धि अनि सबैमा समानता र सह अस्तित्व र सद्भावको शुभकामना सहित इन्द्रेणी कार्यक्रम सम्पूर्ण आमा दिदीबहिनीहरूमा नमन टक्र्याउँछ। हामी यो वर्ष पनि तीज विशेष कार्यक्रममा छौँ। आज 13 वर्ष भयो हामीले प्रत्येक वर्ष तीजलाई एउटा मौलिकतामा इन्द्रेणीमा लाने गर्दछौँ। उनै पुराना दिनका गीत, उनै आमा दिदीबहिनीले, हाम्री हजुरआमै जिजु आमैहरूले गाउँदाखेरिका तिनै संस्कार र संस्कृतिका गीतहरू हामी प्रस्तुत गर्दछौँ। आज नेपालकै त्यस्तै सुप्रसिद्ध कलाकार जसका तीज गीत हजारौँ पुगिसक्यो होलान्, आदरणीय दिदी ज्ञानु राणा, यहाँलाई हार्दिक हार्दिक सम्मान छ। त्यसै गरी हामी सबैकी अभिभावक र तीज गीत र अरू पनि रेडियोमा लोकगीतलाई बढीभन्दा बढी सङ्कलन गर्ने धर्मराज थापा, चन्द्रकला शाह, प्रेमदेव गिरी, यो टोली नै गीत बढी भाग सङ्कलन गर्ने हो। आज हाम्री दिदी चन्द्रकला शाह हुनुहुन्छ, यहाँलाई हार्दिक हार्दिक सम्मान छ दिदीलाई। यसै गरी रेडियो नेपालमा हजारौँ गीत गाउनुभयो कि रेडियो नेपालबाट आफ्नो साङ्गीतिक सेवा र अफिसियल सेवा गरेर निवृत्त भएर धेरै दिनपछि आज मैले भेट्न पाएको छु। तिनटै दिदीबाट अरूबाट आशीर्वाद लिनेछु। रचना जीसी, यहाँलाई हार्दिक हार्दिक सम्मान छ। शान्ति राणा दिदी, यहाँलाई हार्दिक हार्दिक सम्मान छ, अस्वस्थ हुनुहुन्छ दिदी। गीता देवी, सम्झना बहिनी अनि हाम्रो बुढी बुढी आमाहरू, हजुरआमाहरू आउनु भएको छ। यतातिर युवराजजी लगायत उहाँको सिङ्गो टिम अनि हामी सबै, यता दीपक राज गिरीजी आउनु भएको छ भने आदरणीय हाम्रा अभिभावक दुर्गा रायमाझी, त्यसै गरी दीपक घिमिरे, दिलीप खड्का, नवीन सिगदेल, दीपक केसी, विवेक ओली, दिपेन देउवा, कुशल कणेल, अमित कणेल, मन्जु कणेल, त्यसै गरी टिका लगायत जति पनि प्रविधिमा हुनुहुन्छ डिलबहादुर र खुमबहादुरदेखि सबैलाई हार्दिक सम्मान छ। व्यवस्थापक भक्तबहादुर देउवा, प्रतिमा कणेल अनि छत्र लगायत सबैलाई सम्झिँदै अहिले भने हाम्रो कृष्ण गुरुङ दाई बाँसुरीमा, जुजु दाई किबोर्डमा, खगेन्द्र भाइ हार्मोनियममा, सारङ्गीमा कृष्णबहादुर गन्धर्व दाई, जोर मादलमा लक्ष्मीप्रसाद घिमिरे, रूपक गिरी अनि अक्टोप्याडमा आज हुनुहुन्छ पूर्ण कणेल अनि बहिनी शर्मिला श्रेष्ठ। अब मनमाया वाइबा, कृष्ण बजगाई र भूमिका यहाँ बसिसकेपछि आज सबैलाई माहौल गजबै हुन्छ। आउनुहोस्, सबभन्दा पहिला हामी कुराकानी गर्दै यो तीजमा कोही त आफ्नो माइतीमा आउन पाउनु भयो होला, कोही त कहिल्यै जिन्दगीमै माइतीमा आउन पाइने हो कि होइन भनेर कति रुँदै रुँदै विदेशी भूमिमा बसिराख्नु भयो होला। अहिले नेपालमा प्रजातन्त्र आयो, गणतन्त्र आयो, झन् विकास होला, झन् आफ्नै गाउँ विदेश जस्ता होलान्, यहीँ रमाउन पाइएला, सपरिवार राम्रो होला भनेर कति कति आमाहरूले कोख रित्याउनु भयो, कति कति चेलीको सिउँदोको सिन्दुर पुछियो, तर पनि देशले कोल्टो फेर्न सकेन। अहिले पनि हाम्रा तमाम तमाम नौजवान युवाहरू त पहिला जान्थे जान्थे, बाबाहरू जान्थे, अहिले त आमा दिदीबहिनीहरू पनि विदेशमा हुनुहुन्छ। तबसम्म हामीलाई पुनर्तिजको याद आउने छैन जबसम्म हाम्रै गाउँमा फलेका अन्न हामीले खाने गर्दछौँ, जबसम्म हाम्रै गाउँघरमा बसेर हाम्रा आमा दिदीबहिनी बुवा दाजुभाइहरूले जीवन बिताउने दिन आउँदैन, जबसम्म हाम्रो सब परिवार विशेष र विशेष देश र विशेष काममा बाहेक यो रोजीरोटीको लागि हातमुख जोड्नको लागि विदेशमा जानुपर्ने बाध्यताबाट हामी जबसम्म छुटकारा पाउँदैनौँ तबसम्म हामीलाई कुनै तीज आएको, तिहार आएको, दसैँ आएको रौनकता छैन। किनभने नेपाली समाजमा अहिले लगभग आधाभन्दा बढी काम गर्ने नौजवान पुस्ता जति विदेशमा छ। आदरणीय दिदी ज्ञानु राणा, जसको वंश नै नेपाली समाजको लोक संस्कृति उत्थानका लागि जन्मिएको हो, स्वर्गीय धर्मराज थापाप्रति म नमन गर्छु। आज मादल बजेको किन गाउँघर दुनियाँ बिउझाउन, यस्ता हजारौँ गीत र ती गीतले मात्र भएन, छोरी पनि त्यस्तै पाइदिएर सायद ऊ जमानादेखि अहिलेसम्म आवाज उत्तिकै रहिराख्नेमा नम्बर 1 हुनुहुन्छ ज्ञानु राणा। उहाँलाई हार्दिक सम्मान र मेरी दिदीलाई म हार्दिक हार्दिक सम्मान गर्छु। त्यसै गरी हाम्रो चन्द्रकला शाह, चन्द्रकला शाहको जिन्दगी नै यो गीत सङ्गीतमा र रेडियो नेपालमा गयो। अहिले पनि दिदी 16 वर्ष जस्तो हुनुहुन्छ, तनाव छैन, घर जाँदा लेखिराख्नु भएको हुन्छ। यो जिन्दगीमा यति सकारात्मक, तनाव नलिने यस्तो निर्धक्क मान्छे मैले लगभग दुर्लभ देखेको छु। यहाँलाई म ढोक गर्दछु। दिदीहरूको आशीर्वादले नै आज यो इन्द्रेणी यहाँसम्म आएको छ। यसै गरी रचना जीसी दिदी मलाई रेडियोमा यति सपोर्ट गर्नुहुन्थ्यो, चौतारी गाउँदादेखि फुलबारीमा होस् अथवा रेडियो नेपालको रेकर्डमा होस्, यति माया गर्नुहुन्थ्यो। दिदी तपाईँलाई हृदयदेखि सम्मान। शान्ति राणा दिदी, शान्ति राणा दिदी अस्वस्थ हुनुहुन्छ। लमजुङ सल्लाबोटकी हस्तमाया गुरुङ र बालकुमारी गुरुङ आमा युक्त गुरुङलाई साँच्चै सानोमा हुर्काउने बढाउने हुनुहुन्छ। हाम्रो स्वर्गीय युक्त गुरुङको गाउँको आमा हुनुहुन्छ। उहाँहरूलाई हार्दिक हार्दिक सम्मान छ, मैले ढोक गरेँ। र युवराजी यतातिर अब भने म सबभन्दा पहिला हार्दिक सम्मान गर्दै स्वागत गर्दछु तीजको शुभकामना ज्ञानु राणा दिदी।
यो हरितालिका महान तीजको उपलक्ष्यमा सबै दिदीबहिनीहरूलाई मेरो हृदयदेखिको नमस्कार। हाम्रो हरितालिका तीज यो वास्तविक भन्यो भने यस्तो सांस्कृतिक एउटा मौलिकताले भरिएको एउटा यस्तो चाड हो। मलाई त दसैँ तिहार भन्दा पनि तीज साह्रै मनपर्छ। सबै दिदीबहिनीहरूको प्यारो एउटा चाड हो। पहिलादेखि नै म गाउँघरमा मेरो पोखरा घरमा हुर्केर सानै बच्चैदेखि मैले तीजको यो माहौल देखेको, यति रमाइलो थियो, यति रमाइलो थियो। तर जति जति म ठुलो हुँदै गएँ, जति जति अहिले यो अवस्था आइपुग्यो, अहिले मलाई तीजको त्यति रमाइलो माहौल त्यो पहिलाको जस्तो लाग्दैन। किन होला? एक त हाम्रो गीतहरू पनि, तीजका गीतहरू पनि एकदमै अलिकति हराएर गएको जस्तो मलाई महसुस भइरहेछ। त्यो तीजका गीतहरू मौलिकताले भरिएका गीतहरू नै निस्किन सकेका छैनन्। अब यो समयले हो कि केले हो म भन्न सक्दिनँ र हाम्रो कुनै एउटा व्यवस्थाले गर्दाखेरि सारा दिदीबहिनीहरू साह्रै कतिपय त हाम्रो विदेशीमा गएका छन्। त्यस कारणले गर्दा यो पहिलाको जस्तो एउटा रमाइलो, पहिलाको जस्तो एउटा मौलिकताले भरिएको आफ्नो घरको दुःख व्यथा तीजको दिनमा एउटा गीतद्वारा पोखिन्थ्यो। आफ्नो घरमा वर्ष दिनसम्म कसरी त्यो छोरीबेटी बसेको छन्, जस्तै हाम्रो गाउँमा हाम्रो देशमा त्यति बेला एउटा डाँडा काँडाहरू भएको घरमा बिहा हुन्थ्यो र चेलीबेटीहरू पनि जानलाई बडा उकालो ओह्रालो अनि खहरे खोलाहरू तरेर जानु पर्थ्यो। एउटा केही व्यवस्था थिएन। अब झोलुङ्गे पुल हुन्थ्यो कतैपतै, त्यही पनि हुँदैन थियो। यस कारणले गर्दाखेरि मैले एउटा तीजको गीत गाएँ, जुन घाटमा बस्ने घटुवारे दाजु हामीलाई डुङ्गा तारिदेऊ न। वर्ष दिनसम्म तीजमा छोरीबेटीहरू आफ्नो घरमा दिन बिताएर बसेका हुन्छन्, माइत जानलाई धेरै गाह्रो हुन्छ उनीहरूलाई। त्यस कारणले उनीहरूले घाटमा बस्ने जुन त्यो घटुवारे दाजुहरूलाई जुन पुकार गरेर एउटा मेरो आमा बाउलाई भेट्न मन लाग्यो, मेरो माइती देशमा जान मन लाग्यो, मलाई कहिले जाउँ जस्तो भइरहेछ, त्यस्तो एउटा पुकार गरेर गाएको गीत मैले अहिले भर्खरै गाएँ। यस्ता किसिमका तीजका गीतहरू अहिले आएका छैनन्, सबै एउटा बनावटी तरिकाले गाइएको छन् र यो तीजका गीतहरूमा कुनै आधुनिक सङ्गीतले भरिएको हुँदैन। यो आफ्नै वास्तविक गाउँघरमा गाउने गीतहरू हुन् यिनीहरू, जुन कि दिदीबहिनीहरूले आफ्नो भोगेका पीडाहरू त्यसमा पोखिएका शुद्ध लोक लयमा आधारित हुन्छ ती तीजका गीतहरू, कुनै यसमा बनावटी हुँदैन। त्यसकारण अहिले चाहिँ धेरै फरक पाएको छु मैले, यसमा मलाई दुःख लाग्छ। त्यो बेलाको तीजको गीतहरू अहिले आउनै सकेका छैनन्। तर के हुन्छ अब हाम्रो के हो अब भन्न म सक्दिनँ। त्यसकारण जे होस् हामी सबै दिदीबहिनीहरूले यो तीजलाई आत्मैसाथ एकदम रमाउँ, यसको एकदम मनाउँ।
अब चन्द्रकला शाह दिदी, यहाँलाई हार्दिक हार्दिक स्वागत छ।
संसारभरिका श्रोता तथा दर्शकवृन्दमा हरितालिका तीज महान पर्व, हामी नारी जातिका पर्व, महान पर्वमा देश विदेशमा रहनु बस्नुभएका सबैमा हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। र यो पर्व यस्तो पर्व हो, हामी अनादिकाल वैदिक कालदेखि सत्ययुगदेखि चलिआएको, जो कि हाम्रा राष्ट्रिय आराध्य देव महादेव शिव पार्वतीसँग सम्बद्ध छ यो चाड। र हामीले युगौँदेखि मनाउँदै आएको, सनातन कालदेखि मनाउँदै आएको तीज पर्व आजसम्म पनि मनाउँदै आइराखेका छौँ र मनाउँदै गइनेछ। किनकि यो पर्व भनेको विशेष गरेर माता पार्वतीले शिवजी पाउँ पति पाउँ भनेर वर पाउँ भनेर राखेको व्रत उहाँले राख्नुभएको, त्यसैलाई अरू नारीहरूले पनि हामी नारीहरूले पनि पछ्याउँदै गएर आजसम्म हामीहरू पालना भइराखेका छ। जो जसले यसमा आस्था राख्नुहुन्छ उहाँहरूले गरिरहनुहुनेछ। खास गरेर यो तीज पर्व भनेको एउटा नारी स्वतन्त्रता, अघि नै वरिष्ठ गायिका हाम्रो ज्ञानु दिज्यूले पनि भनिसक्नुभयो, तीज पर्व भनेको नारीको स्वतन्त्रता दिवस पनि हो। जो महिलाहरूलाई स्वतन्त्र एउटा वर्ष दिनभरिमा भोगे गरेका पीडाहरू, घरमा दुःख सुख के के भोगेका थिए त्यो दिनको दिनमा त्यो चाहिँ घर परिवारका पुरुषहरूले छुट दिएको छ, के के गरेका रहेछौँ त हामीले यी नारीहरूबाट हामी पनि केही हामीले गल्ती गरेको भए सुन्न पाऊँ भनेर त्यो दिनमा महिलाहरूले अब व्यक्त गरेको शब्दहरू सुन्न पाऊँ भनेर पुरुषहरूले छुट गरिरहनु भएको छ। विषयलाई लिएर नारी स्वतन्त्रता दिवस भन्दा पनि हुन्छ यो। र महिलाहरूले हामीले स्वतन्त्रताका नाममा हामी पुरुष महिला हामी बराबर हौँ। स्वतन्त्रताका नाममा हामीले आफ्नो अस्तित्व चाहिँ नि बिर्सनु हुँदैन। पहिले हामीले मनाउने जुन तीजहरू कस्तो हुन्थ्यो भने बर पिपल मुनि गएर होइन, देवी देवताको थानमा मन्दिरमा गएर, खोला नाला को नदी किनारमा गएर त्यहाँ चाहिँ नि सँगबहिनी जुटेर मनाउने चलन थियो। र त्यस्तै गरेर पुरुषहरूले मिठा मिठा तिउन तरकारीहरू यो चाहिँ नि मेरो घरमा महिलाहरूलाई चाहिँ नि दर खानालाई हुन्छ भनेर पुरुष वर्गले पनि जुटाइदिने र महिला वर्गहरूले हामी माइत जानुपर्छ, माइत जाने हो भनेर माइत जाने तर्खरमा उनीहरू खुसी भएर माइत जाने, बाबुआमाले माइतमा पर्खिने, दाजुभाइ लिन जाने चेलीबेटीलाई, यस्तो परम्परा थियो। घरले पनि पठाउने, सकेसम्म वर्ष दिनको छ वर्ष दिनमा एउटा माइत जाओस् न भन्ने एउटा विशुद्ध भाव राखेर माइत पठाउने, चेली माइत आउने। र त्यही अब ऊ जमानामा त एकदम विकट थियो, अहिले चाहिँ विकास भएको छ। एकैछिन चितायो कि त भइहाल्छ, अब प्लेन चढेर गए पनि भयो, अब गाडी चढेर गए पनि भयो, तर अहिले त्यस्तो सुविधा छ। ऊ बेलामा खोला नाला नौ डाँडा काटेर कहाँ कहाँ चढेर जानु पर्थ्यो दुःख कष्ट गर्दै भने अहिले त्यस्तो छैन। र गीतहरूमा विकृति आइराखेको छ। तीजको हो कि आजभोलिको म भन्दैछु, तीजको हो कि रतौली गीत हो कि के हो, त्यो चाहिँ नि छुट्याउन र त्यस्ता रतौली टाइपका गीत तिजमा गाउने होइन, आफ्नो छोरा भाइका उसमा रतौली खेल्दाखेरि गाउनुहोस्, त्यो छुट छ। तर संस्कृति बिगार्न चाहिँ नि पाइँदैन। संस्कार संस्कृति बिग्रियो भने हामी लुटिन्छौँ, होइन? त्यस कारणले हाम्रो संस्कार संस्कृतिलाई जोगाएर राख्नुपर्छ। अनि म यति भन्दै सबैमा यो 2079 सालको तीज पर्व, यो महान पर्वमा सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
कतिवटा गीत गाउनुभयो दिदी तिजमा तपाईँ, तिजका गीत रेडियोमा?
मैले रेडियोमा सयौँ गीत होला, तिजमा गाएको गीतहरू सयौँ गीत होला। पुरुषवर्गले बारीबाट कमाएर कृषि उब्जन गरेर ल्याएको, आफ्ना घरका महिलाहरूलाई भनेर दर भनेर ल्याएको चिजहरू पकाई तुलाई गरेर रमाएर खाने हुन्छ नि, त्यस्तो वातावरणको गीत एउटा पस्किँदैछु म।
धेरै धेरै धन्यवाद छ यो चन्द्रकला शाहको यो खाउरुपै रानी मलेनीले लाखको बिरुवा। हाम्री आमाहरू, फुपूहरू, दिदीहरू यो साँच्चै यति नाच्नुहुन्थ्यो सानसानो छँदा, धेरै खुसी लाग्यो। कैयौँलाई घरको सानो बचपनको याद आएको होला यो गीतले। र चन्द्रकला दिदी उमेरले पनि धेरै भइसक्नु भएको छ।
खालि त्यो दिन सम्झना गर्यो, कल्प्यो, कल्पना गर्यो, बस। अब अलिअलि रह्यो बचेको कुचेको यसो गर्ने हो। अब त्यही मिलाएर सुनिदिनु होला, हेरिदिनु होला।
धेरै धेरै धन्यवाद छ दिदी। अब कुन गीत सुनाउने एउटा भन्नुहोस् त। आज तिनवटी दिदी हुनुहुन्छ, रचना दिदी, ज्ञानु दिदी, चन्द्रकला दिदी। यो देशका शक्तिशाली दिदीहरू आज इन्द्रेणीमा एकसाथ हुनुहुन्छ। हाम्रो शान्ति राणा दिदी यता बसेर सुनिराख्नु भएको छ। उहाँलाई आज विशेष हामी
उहाँको मैले टेलिफिल्महरू हेरेको छु, साह्रै राम्रो लाग्थ्यो, उहाँको अभिनय राम्रो होइन, त्यतिखेर हेर्थ्यौँ।
उहाँ
अब अहिले चाहिँ देख्दिनँ टेली श्रृङ्खलाहरू, नाम त याद छैन, तर
लामो समयदेखि बिरामी भएर बसिराख्नु भएको छ।
मलाई गायिका भनेर चिनाउने गीत मैले सबभन्दा पहिले त म सङ्कलिका हुँ, लोकगीतहरू सङ्कलन गर्थेँ, गाउँ गाउँका गीतहरू ल्याएर राष्ट्रका वरिष्ठ कलाकारज्यूहरूले जस्तै कुमार बस्नेत दाजु भयो, तारा दिदी, ज्ञानु राणा दिजु यहीँ हुनुहुन्छ, मिरा राणा, अब यस्तै स्वर्गीय राम थापाज्यूले उहाँले गाइदिनु भएको थियो। र हिरण्य भोजपुरेज्यू, गणेश रसिकज्यू, छ भने माया छपक्क लगाइदेऊ, छैन भने माया मोहनी फुकाइदेऊ जस्ता गीतहरू उहाँले गाइदिनु भएको थियो। त्यस्तै यो सङ्कलिकाबाट अनि मलाई गणेश परियार दाई, मैले एक किसिमले उहाँलाई गुरु पनि सम्झन्छु, किन भन्दाखेरि मेरो पहिला सङ्कलन गरेर ल्याएका गीतहरू उहाँले हार्मोनियमबाट यसो उहाँले मलाई तालमा अलि गाउनुपर्छ, बिटमा गाउनुपर्छ भनेर भन्नुहुन्थ्यो र म्युजिक एरेन्ज पनि गरिदिनुहुन्थ्यो। मेरो प्राय गीतहरू रेडियोमा गणेश परियार दाईले एरेन्ज गर्नुभयो। त्यसमध्ये सुखबहादुर सुनाम हुनुहुन्छ, वरिष्ठ सङ्गीतकार, उहाँले पनि मलाई चाहिँ नि गाउनुपर्छ, गीत मात्रै सङ्कलन गरेर हुन्न, आफूले गाएपछि स्थानीयपन रहन्छ, आफू पनि गाउनु भनेर प्रेरणा दिनुभएको। अनि मैले गीत गाउन सुरु गरेँ। मलाई चाहिँ नि वल्लो डाँडा इन्द्रेणी, पल्लो डाँडा इन्द्रेणी, माझै डाँडामा लाग्यो झुल्की घाम भन्ने मैले पहिले रेडियोमा पहिलो गीत मेरो यही थियो। रेडियो नेपालको हाम्रो संस्कृति भन्ने कार्यक्रम थियो, त्यसमा हिरण्य भोजपुरे वरिष्ठ साहित्यकार उहाँ हुनुहुन्थ्यो त्यो कार्यक्रमको सञ्चालक। उहाँले चाहिँ नि मलाई लौ बहिनी आएर गाउनुहोस् एउटा गीत भन्नुभयो, अनि गीत गाउन अनुमति दिनुभयो। अब स्वर त के भन्नु, त्यस्तै हो मेरो रहर चाहिँ थियो र छ पनि। पल्लो डाँडा इन्द्रेणी, पल्लो डाँडा इन्द्रेणी, माझे डाँडैमा लाग्यो झुल्के घाम, माझे डाँडैमा लाग्यो झुल्के घाम। माइतीका देशैमा नौरङ्गी डाँफे बासने,
साह्रै मिठो गीत। वास्तवमा दुर्गा दाई पनि मक्ख पर्नुभयो। यो गीतको मेलोडी साँच्चै मिठो छ। यो चन्द्रकला शाहलाई रेडियोमा पहिलो आवाज भराइदिने शब्द यही नै हुन्, गीत यही हो। जोरदार ताली दिउँ यो अग्रज पुस्तालाई। आजको कार्यक्रम
यो गीत मेरो राप्तीको, हामी राप्ती अञ्चल पहिले थियो होइन, त्यो पहिलेको भएको चिजलाई बिर्सन हुन्न। इन्द्रेणीलाई धेरै धेरै धन्यवाद छ। सबैसँग आफ्नो यहाँहरूसँग भेटघाट गरायो र देश विदेशमा बस्नुहुने, हेर्नुहुने, इन्द्रेणी कार्यक्रम हेर्नुहुने प्रिय श्रोताहरू, दर्शकहरू समक्ष पनि यहाँहरूसँग भेटघाट गरायो। यो इन्द्रेणीलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु, विशेष कृष्ण कँडेल भाइलाई।
जोरदार ताली दिउँ। म स्वर्गीय मधुबाबु थापालाई पनि अहिले मिस गरिरहेको छु। मलाई धेरै गीतमा मधु दाईले र चन्द्रकला दिदीले साथ दिनुहुन्थ्यो। सानेपामा जाँदाखेरि उहाँले रातभरि लाएर गीत बनाइदिएर भोलि म स्वदेश गानहरू सङ्गीत भर्न दिन्थेँ। धेरै स्वदेश गान पनि छन्। मैले 47को सुरुवातमै आउँदा रचना जीसी दिदी, तीर्थकुमारी दिदी, चन्द्रकला दिदी अनि धर्मराज थापालाई मैले माछा पोखरीको गीतमै भेटेको थिएँ। त कति भाग्यमानी प्रेमराजा महत, नारायण राय माझी, बमबहादुर कार्कीहरू। र आज पनि मलाई लाग्छ युक्त गुरुङ, पाण्डव सुनुवारहरू नभएको भए सायद हामी हुन्थेनौँ। उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्छौँ। चौतारीले हामीलाई धेरै ठुलो एउटा ऊर्जा दिएको थियो। आज त्यही चौतारीको रूप हो इन्द्रेणी भनेको, मेची महाकालिका हरेक सिर्जनालाई एकसाथ राख्ने। यतिखेर सायद सम्झिनु होला कुनै दिन ज्ञान राणा दिदी अलिकति गम्भीर बने जस्तो लागेको छ मलाई, र बुवासँगका क्षण पनि सम्झिनु भयो होला। आफ्नै बुवा हुनुहुन्छ धर्मराज थापा ज्ञानु दिदीको, आफ्नै श्रीमान हुनुहुन्छ पद्मसिंह कार्की पत्रकार, उहाँको परिवारै बुवा पनि गायक। भनेपछि यो सङ्गीत क्षेत्रको एउटा माहौलै त्यस्तो हुन्छ। पारिवारिक रूपमै जसले माया गरेर गीत सङ्गीतमा रमाउन दियो त्यसको कला बढ्छ। मलाई लाग्छ मेरो बुवा ऊ त्यहाँ पारी देखिराखेको छु, उहाँले जतिको हामीले जिन्दगीमा गाउनै सकिँदैन। मेरो त पछिल्लो समय आवाज पनि गयो र उहाँले यति मिठो गीत गाउनुहुन्थ्यो, म छक्क पर्छु। उहाँले गाउने दैलेखी न्याउली ठाडी भाका केटा हो तिमीहरूको गलै घुमेन भन्नुहुन्थ्यो। धर्मराज थापाको यो सङ्कलनमा रहेको गीत को कोले गाउनुभएको थियो?
केटा छैन यसमा, हामी केटीहरू मात्रै। पछि दुईटी केटी, अनि पछि यो यही पछि फेरि हेमलता आउनु भएको थियो, गायिका, इन्डियाको गायिका।
दुईटी केटीले गाउनुभयो।
उहाँले यो गीत सुन्नुभयो अनि सुनेपछि के भन्नु भने, ओहो यो त यस्तो राम्रो नेपाली लोकगीत रहेछ, म तिमीसित गाउँछु भनेर हेमलताले मसँग एउटा पिर पर्यो कत्तिको छुरी दसी मरौँ कि जत्तिको, ऐना सिसाको झ्याल ढोका सुनको चाँदी मिसाको, यो एउटा डुएट गायौँ। अनि त्यसपछि यो तिन तले घरको जोर बहा भन्ने गायौँ। त्यसपछि चौतारीमा मै बसे होला कि बर्को डाली नुगेर छोला कि सल्लै हो जोबन कल्लाई हो भने, त्यो हेमलतासँग।
त्यो ककले गाउनुभएको सल्लै हो जवान कलाई? ए तपाईँले रचना दिदीसँग तपाईँले धेरै गीत गाउनुभएको छ, चन्द्रकला दिदीसँग गाउनुभएको कि नै?
हजुर सल्लै छ, उसको पनि धेरै भजनहरू लिएको गाएको छु मैले, मलाई धेरै मन पर्छ।
अरू केही भन्नु छ दिदी यो लोक श्रृङ्खलामा?
अहिले हाम्रो चन्द्रकला एउटा जिउँदो इतिहास हो एउटा लोकगीतमा, र हामीले सबैले सम्मान गर्नुपर्ने हो उहाँलाई। मरेपछि मात्रै हाम्रो देशमा एउटा गुणगान गाउने, त्यो कलाकारको एउटा रेस्पेक्ट कुरा गर्ने, 13 दिनको दिन सबैलाई बोलायो, उहाँ यस्तो हुनुहुन्थ्यो, एउटा फोटो टाँस्यो, सबैले ल माला लगाइदियो, उहाँ यस्तो हुनुहुन्थ्यो उस्तो हुनुहुन्थ्यो भनेर एउटा कलाकारहरूको मरेपछि मात्रै एउटा गुणगान गाउने चलन छ। तर यो वाहियात कुरा हो, जिउँदैमै गरौँ न हामी कलाकारहरूको सम्मान। जिउँदैमै कलाकार, जो लेखक, जो राइटर छन्, जो गायक गायिका छन्, जो रचनाकार, जो सङ्गीतकार छन्, यिनीहरू जिउँदैमा हामीले किन उहाँहरूलाई सम्मान नगर्ने? मरेपछि गरेर के फाइदा? त्यो फोटोलाई माला लगाएर के फाइदा भन्छु म। त्यसकारण सबै गर्नुपर्छ भने त जिउँदैमा गर्नुपर्छ। कसले कति के गरेको छ भन्ने कुरा हामीले बुझेर सबै कलाकारहरूको रेस्पेक्ट गर्न सकौँ, सबैको आदर गर्न सकौँ। त्यो मरेपछि गरेर फाइदा छैन। मलाई त यही नै भन्न मन लाग्यो आज।
धेरै धेरै धन्यवाद।
ढल ढल ढल्केर जाउँला तिजैमा, ढल ढल ढल्केर जाउँला तिजैमा, ढल ढल ढल्केर जाउँला तिजैमा, ढल ढल ढल्केर।
मैले बुवाले मलाई सिकाएर छोड्नुभएको, मैले रेकर्ड पनि गर्न पाएको छैन। आज एकैचोटि इन्द्रेणी कार्यक्रममा मैले यो गीत प्रस्तुत गरेँ। यहाँहरूलाई कस्तो लाग्यो?
तीजको गीत तीजको पर्वमा सबै सबै संसारभरिबाट हेर्नुभएका सबै आमा दिदीबहिनी दाजुभाइहरूलाई हाम्रो तर्फबाट शुभकामना छ। अब भने इन्द्रेणीकी मनमाया वाइबाको तीजको विशेष यो वर्षको गीत।
सर्वप्रथम त सबैजनालाई यो नजिकै आउँदै गरेको हरितालिका तीजको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज अग्रज दिज्यूहरू हुनुहुन्छ अगाडि, वरिष्ठ कलाकारहरू, जिउँदो इतिहासहरू हुनुहुन्छ अगाडि, यहाँहरूको अगाडि थोरै आफ्नो प्रस्तुति राख्ने दुष्प्रयास गरेकी छु। फुलमाया केसी दिदीलाई यतिखेर सम्झिरहेको छु मैले। हाम्रो फुलमाया केसी अनि मनमाया वाइबाको जोडी हरेक वर्ष तीजमा हामीले गीत निकाल्ने गर्छौँ, फुलमाया मनमाया। अहिले भने असन बजार जाउँ म एक्लै गाउँछु, बसन्त थापाको सङ्कलनमा रहेको गीत। कलाकारले तीजका गीत असारैमा गाइसके, रातै साडी लाएर टिभीतिर आइसके, भन्दा ओइ मनमाया के छ तेरो काम, काम नभई हिँड्न भई असन बजार जाऊँ, साडी ल्याउला तीजलाई सस्तो पाए छिनेर, नपाए फर्क्यौला चिउरा किनेर। कलाकारले तीजका गीत असारैमा गाइसके, रातै साडी लाएर टिभीतिर आइसके, भन्दा ओइ मनमाया के छ तेरो काम, काम नभई हिँड्न भई असन बजार जाऊँ, साडी ल्याउला तीजलाई सस्तो पाए छिनेर, नपाए फर्क्यौला चिउरा किनेर। काम नभई हिँड्न भई असन बजार जाऊँ, साडी ल्याउला तीजलाई सस्तो पाए छिनेर, नपाए फर्क्यौला चिउरा किनेर। राम्रो साडी किन्नलाई यसपालिको तीजैमा न्युरोड असन डुलेर थाकिसके हिजैमा, हुन्छ ओइ फुलमाया जानी भए जाम, ढाँटेकी होइन म सत्य राम राम, छोइसक्नु छैन भाउ असन बजारको, सस्तो साडी भनेकै 15,000को, राम्रो साडी किन्नलाई यसपालिको तीजैमा न्युरोड असन डुलेर थाकिसके हिजै, हुन्छ ओइ फुलमाया जानी भए जाम, ढाँटेकी होइन म सत्य राम राम, छोइसक्नु छैन भाउ असन बजारको, सस्तो साडी भनेकै 15,000को, ढाँटेकी होइन म सत्य राम राम, छोइसक्नु छैन भाउ साडी भनेकै 15,000को, सस्तो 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 साडी भनेकै 15,000को। स्याबास।
मनमाया वाइभा र फुलमाया केसीको निकै मिठो गीत। अहिले भने तीज गीत हेर्दै हुनुहुन्छ, जोरदार ताली, लाइक कमेन्ट सेयर गर्नुहोला, सब्सक्राइब। अब भने कृष्ण बजगाईको गीत तपाईँका साथमा राख्छौँ। इन्द्रेणीका चेलीहरूका एउटा एउटा गीत हाम्रो आदरणीय अग्रजको साथमा तपाईँलाई सुनाउँदैछौँ।
हे बुढी हुँदै जानु भो आमानी, साथमै भए सघाउँथे कामनी, त्यसै रमाइलो त्यसैमा त्यसै रमाइलो। हे आमा मलाई माइतीकै देशै रमाइलो, हे आमा मलाई माइतीकै देशै रमाइलो, हे आमा मलाई माइतीको देश रमाइलो, हे आमा मलाई माइतीको देश रमाइलो, हे आमा मलाई माइतीकै देश रमाइलो, हे आमा मलाई माइतीकै देश रमाइलो। हे सपनीमा माइती घर देखिन्छ, बिउझिँदा त डाँडैले छेकिन्छ, त्यसै रमाइलो त्यसैमा
मलाई तीजमा माइतीको देशै रमाइलो, कृष्ण बजगाईको गीत।
ए मान्नुहुन्थ्यो मेरी आमा धेरै जसो मेरै भर, मान्नुहुन्थ्यो मेरी आमा धेरै जसो मेरै भर, यो तिजमा आउन पाइन प्यारो माइती घर, यो तिजमा आउन पाइन प्यारो माइती घर। जाले रुमाल मेरी आमा आँसुले नरुजाए, जाले रुमाल मेरी आमा आँसुले नरुजाए, ठुली दिदी आउँछिन् होला चित्त बुझाए, ठुली दिदी आउँछिन् होला चित्त बुझाए, ठुली दिदी आउँछिन् होला चित्त बुझाए। ए नरुनु है मेरी आमा तिम्री छोरी सम्झेर, नरुनु है मेरी आमा तिम्री छोरी सम्झेर, यो पालि नि आउन पाइन नदी बढेर, यो पालि नि आउन पाइन नदी बढेर। जाले रुमाल मेरी आमा आँसुले नरुजाए, जाले रुमाल मेरी आमा आँसुले नरुजाए, माइली दिदी आउँछिन् होला चित्त बुझाए, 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 माइली दिदी आउँछिन् होला चित्त बुझाए।
गीताजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
के भन्नुहुन्छ यो नारीहरूको महान पर्व तीजमा?
म आज यति धेरै खुसी भइरहेको छु होइन, तीज विशेष कार्यक्रम भनेर सम्झिनुभयो, धेरै धेरै धन्यवाद इन्द्रेणी परिवारलाई। र अर्को खुसीको कुरा मलाई के लाग्यो आज भनेदेखि मैले साङ्गीतिक जीवनमा पहिलोचोटि मैले गीत गाएर सम्मानित भएको थिएँ। हाम्रो आदरणीय धर्मराज थापा बुवाको हातबाट मैले पहिलोचोटि सम्मानित भएर पुरस्कारसहित मैले सम्मानित भएको थिएँ। आज सो उहाँको छोरीसँग उहाँका गीत म त मैले कति गाउँछु कति गाउँछु हजुरलाई थाहै छैन। मैले अहिले आएर हजुरका भाकाहरूमा मैले कतै आजको पुस्ताले नाम पो बिर्सेला कि के होला कि भनेर मैले हजुरका गीतहरूको ट्र्याक जो अहिले आउँछ होइन युट्युबमा, ती ट्र्याकहरूमा मैले कहिले हजुरको गीत गाउँछु सिरीमा सिरी, त कहिले त्यही गीतमा फेरि भजन गाउँछु हे कृष्ण भनेर होइन। र त्यसले चाहिँ म हजुरहरूलाई कहिल्यै पनि बिर्सिन सक्दिनँ। हजुरहरूको नाम मैले यथावत सदैव राख्ने गरेकी छु। त्यस अर्थमा पनि म असाध्यै खुसी भएँ आज। अब रचना जीसी दिज्यू मेरो सुरुवातका दिनहरूमै उहाँलाई पनि रेडियो नेपालमा सदैव भेट्ने गरेको, असाध्यै माया गर्नुहुन्छ। र हाम्रो चन्द्रकला दिजूको बारेमा भन्नुपर्दाखेरि मैले रेडियो नेपालमा गएर गीत गाइरहँदाखेरि दिदीले मलाई यति धेरै, हुन त म पूर्वाञ्चलको मान्छे, तैपनि हाम्रो यता सङ्गीत फिल्डमा पूर्व पश्चिम उत्तर दक्षिण भनेर भेगीय हिसाबले छुट्याइने गरिन्छ, अहिले पनि त्यो छ। र मलाई चन्द्रकला दिदीले चाहिँ यति धेरै माया गर्नुभयो, उहाँका गीतहरू मैले धेरै गाएँ पनि होइन दिजु, हजुरको शब्द सङ्कलन लय सङ्कलनमा र एउटा म्युजिक भिडियोमा दिजु र म सँगै बसेर पनि लिपसिङ दिएका छौँ। गिट्टी कुटेर छाक टार्नु परेको छ मकै भुटेर सो दिजूको गीत मैले गाएँ र दिजू र म नै सँगै बसेर म्युजिक भिडियो पनि बनाएका थियौँ। यस अर्थमा म आज असाध्यै भाग्यमानी ठान्छु। आज उहाँहरू जस्तो व्यक्तित्वको पछाडि सँगै बसेर हातमा हात ताली बजाउँदै बस्न पाउँदा पनि म असाध्यै भाग्यमानी भएकी छु। आज तीज विशेष कार्यक्रम, अब धेरैले नाच्ने गाउने उफ्रिने के खाने के लाउने यस्तो लाउँछु त्यस्तो लाउँछु यो दिनु त्यो दिनु भन्नुहुन्छ आफ्नो श्रीमानलाई होइन। कतिपय कुराहरू पहिला पहिला चाहिँ अब दुखेसो पोख्ने गर्नुहुन्थ्यो, यथार्थ कुराहरू आउँथे क्या। अहिले मैले भर्खर सुनेको एउटा गीत चाहिँ हाम्रो मनमा आएको यथार्थ लाग्यो क्या मलाई है। भाउ बढ्या असन बजार जाउँ 15,000 भन्दा आउँदैन भन्नुभएको थियो होइन। सो त्यो चाहिँ यथार्थै लाग्यो मलाई। मेरो चाहिँ विशेष गरी 3-4 वर्षको अवधिमा एउटा गीत निकाल्छु मैले, तिजको गीत एउटा दुईवटा गाउँछु। पोहोर अर्को साल होला मलाई लाग्छ, 2 वर्ष भयो विधुवा भन्ने गीत निकालेको थियौँ तिजको। त्यसमा चाहिँ म आफैले गाएर आफैले अभिनय पनि गरेको थिएँ। यहाँ उपस्थित हुनुहुने धेरैले हेर्नु पनि भयो होला, सुन्नु पनि भयो होला, 2-4 मिलियनै दर्शक श्रोताले हेरिदिनु भएको छ। Thank you so much. म त्यही विधुवा गीतको सबैले हँसाउनु भयो, नचाउनु भयो। म चाहिँ विशेष गरी रुवाउने नै कलाकारमा गनिन्छु होइन, आफू पनि रुन्छु, अरूलाई नै रुवाउँछु। अहिले पनि म एक टुक्का त्यही गीत सम्झिन चाहन्छु। बिहे भएको वर्ष दिनमै पर्यो किन रुन, बिहे भएको वर्ष दिनमै पर्यो किन रुन, भाग्यमा नै लेख्या रहेछ मै विधवा हुन, खाकी छैन हरेस, छोरी पनि हुर्किँदैछिन् खाकी छैन हरेस, आफ्नाले नै भन्छन् अझै अलक्षिणी मरेस, आफ्नाले नै भन्छन् अझै अलक्षिणी मरेस, बिहे भएको वर्ष दिनमै पार्यो किन रुन, बिहे भएको वर्ष दिनमै पार्यो किन रुन, भाग्यमा नै लेख्या रहेछ मै विधवा हुन, खाकी छैन हरेस, छोरी पनि हुर्किँदैछिन् खाकी छैन हरेस, आफ्नाले नै भन्छन् अझै अलक्षिणी मरेस, आफ्नाले नै भन्छन् अझै अलक्षिणी मरेस, आफ्नाले नै भन्छन् अझै अलक्षिणी मरेस, आफ्नाले नै भन्छन् अझै अलक्षिणी मरेस। मैले जहिले रुनुपर्छ, यसमा पनि यस्तै छ है, गीतमा जसो छ त्यसै मैले गरेँ। यो गीत चाहिँ धेरैभन्दा धेरै दर्शकहरूले हेरिदिनु भएको छ। यो कार्यक्रम मार्फत नै म यो गीत हेरेर कमेन्ट गरिदिनु हुने सम्पूर्ण आदरणीय दर्शकहरूलाई फेरि पनि एकदम हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र सम्पूर्ण नेपाली दिदीबहिनीहरूलाई तीजको पनि शुभकामना दिन चाहन्छु।
धेरै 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 धन्यवाद छ। आज तीज विशेषमा शर्मिला श्रेष्ठको बडा दमदार नृत्य अनि वर्षा मगर हाम्रो सम्झना बहिनी र यहाँ आउनुभएका जति पनि दिदीबहिनी हुनुहुन्छ तपाईँहरूको नाचलाई धेरै धेरै धन्यवाद छ। जाँदा जाँदै आजको यो तीज विशेषबाट ज्ञानु राणा दिदी के भन्नुहुन्छ?
आजको जुन एउटा कार्यक्रम भयो यसलाई चाहिँ म विशेष धन्यवाद हामी सबैले दिनुपर्छ कृष्ण कँडेल भाइलाई। उहाँले एउटा यस्तो विशेष पर्वमा जस्तै गुरु पूर्णिमा, तीज पर्व भयो, हरेक यस्तो हाम्रो एकदमै सांस्कृतिक पर्वहरूलाई उहाँले कहिल्यै भुल्नु भएन र हामीहरू सबैलाई बोलाएर जुन यो आजको कार्यक्रम गर्नुभयो यसको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु म कृष्ण भाइ कँडेललाई। यस्ता विचारहरू अझै मौलिँदै जाओस्, अझै फैलिँदै जाओस्, यो इन्द्रेणी अभियान, यो सांस्कृतिक पहिचान अगाडि बढ्दै जाओस्, म यही भन्छु। उहाँ कृष्ण भाइ त भगवान कृष्ण पनि त्यस्तै दयालु हुनुहुन्थ्यो र आज कृष्ण भनेपछि म फेरि कृष्ण कँडेललाई कृष्ण भगवानसँगै दाज्न मन लाग्यो। धेरै धेरै।
तीनवटै दिदीहरूलाई हाम्रो साष्टाङ्ग दण्डवत छ। विशेष गरी हाम्रो दिदी लकडाउनबाट म गएर आफै इन्द्रेणीको टिमले उहाँलाई सपोर्ट गर्न लागेको, उहाँ बिरामी, उहाँलाई हिरेक्दै गर्ने पनि कोही छैन। आज मैले दिदीलाई सबै चेलीबेटीलाई दरखानी हुन्छ, के के हुन्छ, यो दिदी यति ठुलो चलचित्र क्षेत्रमा टेलिसिरियलमा टेलिफिल्ममा काम गर्नुभएको, तरुणी छँदा यति काम गर्नुभयो, बुढेसकाल भयो, उहाँको सहारा पनि त्यस्तो मैले देखेको छैन। त्यसकारण दिदीलाई रु 20,000 इन्द्रेणीका तर्फबाट दिनेछौँ। उहाँले भाइ मैले एउटा आँखा अपरेसन गरेँ, अर्को बाँकी छ भन्नुभएको थियो र भाडा पनि लगभग मैले एकचोटि गएर 9 महिनाको भाडा एकैचोटि तिर्दिएर आएको दिदी बसेको बेलामा। दिदी आज कस्तो लाग्यो?
आज राम्रो लागेछ। हामीभन्दा ठुलो दिदी अग्रज दिदीहरूसँग भेट हुँदाखेरि दिदीहरूसँग धेरै वर्ष भयो भेट नभएको है दिदी, हजुरहरूसँग भेट भयो, राम्रो लाग्यो। अब भाइले एउटा दुःख देखेर कोही छैन भनेर बोलाउनुहुन्छ होइन। अब यता आँखा देख्दिनँ, अस्ति झन् यदि गरेको आँखा पनि नि ठोक्यो, झ्यालको चुच्चो हुन्छ नि त्यसले। अनि भाइलाई बेला बेलामा अब दिन्छै भने होइन, अब मेरो छोरा सरे मैले छोरा जस्तो मानेको छ, सधैँ मलाई हेरेर त भाइहरू साथ छैन नि त, म जस्तो अरू पनि छन्।
त्यही त, कस्तो
अब एउटा आँखा अपरेसन गएँ यता बेलुका यति भएको चिज देख्दैन है।
यस्तै हो हाम्रो जिन्दगानी।
ल अब त्यो सबै दर्शकवृन्दहरूलाई सबैहरूले सहयोग गर्नुभएको छ सबैले। के गर्नु, जो मान्छेको काम छैन दाम छैन त्यसलाई रोग धेरै लाग्ने।
शान्ति राणा दिजु मेरो धेरै गीतहरूमा उहाँले अभिनय गरिदिनु भएको छ। यहाँ उपस्थित हुने धेरैलाई थाहा होला र अहिले हामीलाई टेलिभिजनमा हेर्नुहुने दर्शकवृन्दहरूले पनि ख्याल गर्नुपर्ने हुन्छ। अहिलेसम्म पनि दुईटा गीत दिदीले मैले गाएको गीतहरूमा म थोरै दुई टुक्का दिदीप्रति म समर्पित पनि गर्न चाहन्छु। त्यो गीतमा यति मन छुने अभिनय दिनुभएको छ हजुरले होइन। छोरी दिए खानदानी भनेर, खानदानी भनेर, दाइजो माग्छौ भिखारी भनेर, मखना पर है के भनौ राखै, जबरजस्ती दाइजो माग्ने चलन भएन है, दाइजो दिने खुसीले हो करले होइन है। बल्ल हजुरले मलाई चिनिस्यो होला, किनभने म सुटिङमा थिइनँ त्यो बेला, म भर्खर मेरो नानी सानो थियो, गीत चाहिँ गाएर मैले हिँडेँ होइन, भिडियोको लागि म उपस्थित थिइनँ र हजुरलाई देखेँ। आज हजुरलाई मैले अघि नै त्यहाँ देख्दाखेरि म हो कि होइन कन्फ्युज भएँ आफैमा। पछि दाइले, कृष्ण दाइले भनेपछि मात्रै मलाई थाहा भयो हजुर हुनुहुँदो रहेछ भनेर होइन। त्यो गीतमा देखेको हजुरलाई र आज देखेको आकाश जमिन फरक लाग्यो मलाई दिजु। मेरो मनभित्र एकदमै म रोइ नै रहेको छ मेरो मन हजुरलाई देखेर। र म अहिले नै यति नै भनेर त म भन्दिनँ दिजु होइन, किनभने कृष्ण कँडेल दाई हुनुहुन्छ यो कार्यक्रममा, हजुर आइराख्नु हुँदो रहेछ। मैले मेरो तर्फबाट सकेको म आगामी एपिसोडहरूमा हजुरलाई पक्कै पनि गर्नेछु, यो मेरो बाचा भयो हजुर।
बुढी आमा हुनुहुन्छ, तीज विशेषमा कस्तो लागेछ?
राम्रो लाग्यो बाबु, एकदम राम्रो।
हो, यस्तो कलाकारलाई चिन्नु भएको थियो?
चिनेको थिइनँ।
युक्त गुरुङ तपाईँकै गाउँको हुनुहुन्छ नि?
हो।
युक्त गुरुङको कतिको सम्झना आउँछ?
ए कति आउँछ कति आउँछ नि।